विक्रम सम्वत 1811 सालमा गोर्खा जिल्लाको हालको सहिद लखन गाउँपालिका वडा नम्बर 7 को काउले भर्याङ गाउँमा जन्म भएका नेपालका प्रथम सहिद लखन थापा मगरको सम्मानमा घोराही उपमहानगरपालिका वडा नम्बर 14 नयाँ बजारको बीच भागमा सहिद लखन थापा मगरको स्मृतिमा पार्कको स्थापना गरिएको छ। नेपाल सरकारले 2056 सालमा शहीद घोषणा गरेका थापालाई 2072 साल असोज 3 गते औपचारिक रूपमा नेपाल सरकारले लखन थापालाई नेपालको प्रथम शहीद घोषणा गरेको थियो। त्रिभुवन पार्कको रूपमा परिचित यस पार्कमा नेपाल मगर सङ्घ दाङले 2072 सालमा सहिद लखन थापाको शालिग निर्माण गरी अनावरण गरेपछि यो पार्कलाई लखन थापा स्मृति पार्कको रूपमा चिनिन थालिएको हो। घोराही बजारको मध्य भागमा रहेको यस पार्क घोराहीकै एउटा मुख्य आकर्षणको रूपमा रहेको छ। पार्कको भित्री भागमा आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि बसेर थकान मेटाउन मिल्ने व्यवस्था पनि गरिएको छ। यो पार्कको सुन्दरताका कारण मानिसहरूको भेटघाट गर्ने र थकान मेटाउने स्थल समेत बनेको छ। पार्कको बीच भागमा राखिएको सहिद थापा मगरको शालिग र पानीको फुराले पार्क आकर्षक देखिएको छ। पार्कमा हिँडडुल गर्न फुटपाथ समेत निर्माण गरिएको छ। प्रवेशका लागि चारैतिरबाट गेटको व्यवस्था गरी पार्क प्रवेशमा सहज बनाइनुका साथै विभिन्न प्रकारका फुलहरू रोपेर पार्कलाई आकर्षक बनाइएको छ। पार्कमा विभिन्न प्रकारका फुलहरू रोपेर पार्कलाई आकर्षक बनाइएका कारण बिदाका दिनमा पार्कमा फोटो खिच्ने, टिकटक बनाउने र भिडियो छायाङ्कन गर्ने भएकाले मानिसहरूको भिड लाग्ने गरेको छ। यस पार्कमा शुल्क नलाग्ने र सहजै आवत जावत गर्न सकिने व्यवस्था गरिएको छ। साथै बजारको बीच भागमा पर्ने भएकाले पनि विशेष गरी युवा पुस्ताको आकर्षण धेरै रहेको छ। पार्कलाई आगामी दिनमा पर्यटकीय रमणीय स्थल बनाउन आवश्यक भौतिक संरचना निर्माणका लागि घोराही उपमहानगरपालिका, प्रदेश सरकार लगायतबाट आर्थिक सहयोग हुँदै आएको छ। पार्कलाई सुरक्षित र आकर्षक बनाउन पार्कको वरिपरि बाहिरी भागमा फलामे तारवार समेत गरिएको छ। राणाहरूको अन्याय, अत्याचार र शोषणको विरुद्धमा सक्रिय रहेका थापालाई विक्रम सम्वत 1933 फागुन 2 गते हत्या गरिएको थियो। उनै नेपालका प्रथम सहिद लखन थापा मगरको सम्मानमा यस पार्कको नाम सहिद लखन थापा मगर स्मृति पार्क राखिएको थियो। आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला।